देउसी भैलो कार्यक्रम लिएर यहाँहरूको घर आँगनमा हामी उपस्थित भइसकेका छौँ र हाम्रो मातृभूमि युवा क्लबको चाहिँ विकासको लागि, चौतर्फी विकासको लागि हामीले देउसी भैलो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसैले गर्दा यहाँहरूले हामीलाई सहयोग गरिदिनु भएको छ। र 2082 सालको शुभ दीपावलीको पावन अवसरमा सम्पूर्णलाई चाहिँ देश तथा विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र हाम्रो एउटा समुदायमा बसोबास गर्ने व्यक्तिलाई चाहिँ एउटा संस्था चाहिन्छ। त्यो संस्था सञ्चालन गर्नको लागि आर्थिक चाहिन्छ। त्यसैले गर्दा यहाँहरूको घर आँगनमा आर्थिक सङ्कलनको लागि चाहिँ हामी हाम्रो मातृभूमि युवा क्लबद्वारा देउसी भैलो कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यो कुरा हजुरहरूलाई अवगत नै छ। र हाम्रो संस्था योभन्दा अगाडि एकदमै नाजुक थियो, अझै पनि नाजुक छ, तर पनि पहिलाको अवस्था हेरेर हाम्रो मातृभूमि युवा क्लब चाहिँ धेरै अगाडि बढिसकेको हामीले सबैजनाले देखिरहेका छौँ। त्यस बखत मलाई मात्र नभएर हामी सबैजनालाई खुसी नै लागेको छ। तसर्थ अब आउने भावी दिनहरूमा भावी पुस्ताहरूको लागि मात्र नभएर हामी सबैको लागि चाहिँ हाम्रो क्लब चाहिँ धेरै विकास होस्। अहिले हेर्दा हाम्रो भवनको भौतिक संरचनाहरू एकदमै नाजुक स्थिति छ। प्राङ्गणको घेराबारदेखि लिएर भवन फिनिसिङदेखि लिएर विभिन्न किसिमका चाहिँ विकासको लागि हामी विकास गर्नुपर्नेछ। त्यसलाई म्यानेजमेन्ट गर्नुपर्ने अवस्था हामीले देखिरहेका छौँ र विभिन्न किसिमका हामी मिटिङहरू बस्दादेखि मिटिङ बोलाउनु पर्यो भने एउटा पत्र पठाउनको लागि एउटा हामीलाई अत्यन्तै जरुरी देखिन्छ। एउटा कम्प्युटरका सामान सामग्रीहरू अनि फर्निचरहरूदेखि लिएर विभिन्न अझै पनि व्यवस्थापन गर्न बाँकी नै छ। यहाँहरूले दिनुभएको सहयोग हिनामिना नगरिकन हामीले सही ठाउँमा सदुपयोग गर्नेछौँ र हामीले चाहिँ सही ठाउँमा सदुपयोग होस् भन्ने हाम्रो कामना पनि हो। त्यसैले गर्दा हामी अब छोटो हाम्रो कार्यक्रमलाई सञ्चालन गर्न गइरहेको छु। सम्पूर्ण कलाकार भाइ बहिनीहरू एकदमै तयारी पोजिसनमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीसँग भएको गीतको सेड्युल मलाई प्रदान हस्तान्तरण गरिदिनु होला म भन्न चाहन्छु। हामीसँग धेरै समय, थोरै समय भएको कारणले यहाँहरूको घर आँगन आँगन हामी आइपुग्न असमर्थ भएका छौँ, किनभने हामीसँग थोरै समय छ। आज तिहारको चाहिँ 3 दिने तिहारको चाहिँ आज हामी दोस्रो दिन रहेको छ। हामी यहाँ मात्र होइन, धेरै ठाउँ पुग्नुपर्ने भएको कारणले गर्दा यो मेरो आवाजलाई सुनेर बस्नुभएका सम्पूर्ण लिपुवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई, हाम्रो मातृभूमि युवा क्लबलाई सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो हाम्रो मातृभूमि युवा क्लब चाहिँ एकदमै हाम्रो दर्ता भइसकेको छ। स्थापना चाहिँ 2077 सालमा हामीले स्थापना गरिसकेका छौँ। योभन्दा अगाडि चाहिँ स्थापना भएको थिएन। तथापि विभिन्न कारणवश हामीले आर्थिक सङ्कलन गऱ्यौँ र विभिन्न विकासमा चाहिँ हामीले अगाडि बढिरहेका छौँ। हाम्रो गाउँघरतिर सामान्य बिहे हुन्छ, पार्टी हुन्छ, विभिन्न कामकाजहरू हुँदा चाहिँ हामीसँग धेरै सामग्रीहरू जस्तै भाँडाकुँडा, थाल बटुको जस्ता कुरा त यहाँहरूलाई थाहा नै छ। हाम्रो संस्था हामीलाई नै थाहा छ, पहिला धेरै नाजुक नै थियो, हामीसँग आर्थिक नै थिएन। यस्तै वर्षै पछि हामीले चाहिँ देउसी भैलो कार्यक्रम सञ्चालन गर्दै आर्थिक सङ्कलन गर्दै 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 हामीले चाहिँ अहिले अलिक अगाडि बढिसकेको हामीले देख्न सक्छौँ र अझै पनि अगाडि बढाउनका निमित्त हातमा हात साथमा साथ चाहिँ हामी लाग्नुपर्ने हुन्छ। हामी युवा मात्रै नभएर तपाईँहरू अभिभावक पनि, तपाईँ पनि अगाडि बढ्नुभयो भने अझ नङ र मासु जस्तै सम्बन्ध हुनेछ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने पनि हो। हामीले गरेन भने कसले गर्छ, होइन? त्यसैले गर्दा यहाँहरूले बुझ्नुहुन्छ मलाई लाग्छ। एउटा के भन्छ, पहिला चाहिँ धेरै अब के भयो भने अहिले त्यो शिक्षाको कारण मलाई लाग्छ, पहिले पढ्ने चलन थिएन, हाम्रो बाउ बाजेहरूले तपाईँहरूलाई पढाउनु भएन, तपाईँहरू अलिक बुझ्ने भएर तपाईँहरूले हामीलाई पढाउनु भयो, शिक्षा दिनुभयो। हामीले शिक्षा आर्जन गरेर हाम्रो तपाईँले दिनुभएको सहयोगले चाहिँ यो चाहिँ शिक्षाको ध्येय जस्तो लाग्छ, शिक्षाको फल हो जस्तो लाग्छ। जब मान्छे हामीहरू चाहिँ बुझ्दै बुझ्दै गइन्छ त्यति नै समाज पनि विकास हुन्छ। हामी नै अशिक्षित छौँ भने कसरी समाज अगाडि बढ्न सक्छ, कसरी समाज विकास हुन्छ जस्तो लाग्छ। अझै पनि हामीभन्दा अगाडि रहनुभएका हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू पनि अगाडि बढिदिनु होला। एउटा के देखिँदैछ भने समाजमा अलिकति 2-4 कक्षा पढ्यो, 10, 11, 12 पढ्यो, बिहे गरिहाल्ने, त्यस्तो काम चाहिँ अलिक बन्द गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने आफ्नो व्यक्तिगत मात्र नभएर समाजको लागि, आफ्नो परिवारको लागि, आफ्नो लागि पनि अलिक केही चाहिँ कदम चाल्नै पर्छ, केही चाहिँ गर्नै पर्छ भन्ने मेरो होप छ, मेरो भनाइ छ। किनभने म मात्र सक्षम भएर हुँदैन, तपाईँहरू चाहिँ हुनु पर्यो। एकदम पढिराख्नु भएको छ अहिले, किनभने तपाईँहरूलाई बाबा मम्मीले एकदम चिटिक्क पारेर कपाल कोरिदिएर खानेकुरा खाजादेखि झोलादेखि सबै व्यवस्थापन बाबुआमाले गरिदिन्छ। तपाईँहरू टक्क स्कुल जानुहुन्छ, आउनुहुन्छ, अलिअलि पढ्नुहुन्छ, अनि त्यसपछि बिहे गरिहाल्नुहुन्छ कि। त्यस्तो चाहिँ होइन कदापि। यो चाहिँ मेरो भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, अलिक पढ्नुहोस्, अनि त्यसपछि तपाईँको आफ्नो भविष्यको लागि अलिक अनुसन्धान गर्नुहोस्, खोज्नुहोस्, अनि समाजको लागि पनि लड्नुपर्छ, केही गर्नुपर्छ। अनि त्यसपछि नामलुङ गाउँमा त यति धेरै जागिरै जागिरे, सबै जागिरै जागिरे, कति शिक्षित, कति राम्रो, घरहरू पनि बुझ्ने पनि यति नै राम्रो, त्यस्तो भन्ने चाहिँ सुन्न पाइयोस् कि आफ्नो जस्तै नामलुङ गाउँको सबैले त्यो गाउँमा चाहिँ त्यस्तो त्यो फलाना पनि छ, त्यो फलाना पनि छ भन्दा चाहिँ ओहो हामी त कस्तो राम्रो रहेछ, ठाउँ पनि राम्रो, मान्छे पनि राम्रो, त्यस्तो भन्न सुन्न पाइयोस् कि। म चाहिँ त्यस्तो सुन्दा चाहिँ एकदमै म खुसी हुन्छु। त्यसै गरी तपाईँ धेरै म गन्थन मन्थन गर्दिनँ। तपाईँले मेरो एउटा के भन्छ शब्दहरू नमिल्ला, बोल्ने शैलीहरू नमिल्ला, तपाईँले मिलाएर सुनिदिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। र अब भने हामी डान्स, हाम्रो साङ्गीतिक कोसेलीहरू पस्काउन लागिरहेको छ। हामीसँग जम्मा चारवटा साङ्गीतिक कोसेलीहरू रहेको छ। एकमा मकै पिन्नु जातोमा, दुईमा रहेको छ उभौली, तिनमा रहेको छ मिक्सङ र चारमा चाहिँ दसैँ आयो नि लैलै तिहार आयो रहेको छ। र मैले यो गीतको बोलहरू मैले उद्घोष गरिसकेको छु। यो गीतको शीर्षकमा चाहिँ कलाकार भाइ बहिनीहरू एकदम तयारी पोजिसनमा बसिदिनु होला। अहिलेको लागि पहिलो चरणमा रहेको छ, मकै पिन्नु जातोमा रहेको छ। कलाकार बहिनीहरू रहेको छ दुर्गा राई, स्नेहा राई, पार्वती राई, चन्द्रिका राई, निताकला राई र ताराकला राई हुनुहुन्छ। र एकदमै तयारी अवस्थामा हुनुहुन्छ भने हाम्रो अगाडि आएर आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। र यो मकै पिन्नु जातोमा भन्ने गीतको बोल प्राविधिकज्यूले पनि तयारी अवस्थामा राखिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।